नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाण्डलाई जिल्ला अदालत नुवाकोटमा पेश, 3 दिनको म्याद थप गरी अनुसन्धान। खानेपानी र सडक स्तर उन्नतिको निर्माण ठेक्का पाएका कम्पनी समय अवधि लम्ब्याउन व्यस्त, दुवै आयोजनाको निर्माण कम्पनी एउटै हुँदा समस्या। र गोसाइकुण्डमा तीर्थयात्रीहरूको भिड।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म केदार ढकाल। अब समाचार विस्तारमा। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता तथा पूर्व मन्त्री खड्कबहादुर विश्वकर्मा प्रकाण्डलाई जिल्ला अदालत नुवाकोटले 3 दिनको म्याद थप गरेको छ। साउन 7 गते बेलकोटगढी नगरपालिका वडा नम्बर 9 मा दुईवटा स्काइभेटरमा विप्लव समूहले आगजनी गरेको अभियोग अन्तर्गत सर्वोच्च अदालतबाट बन्दी प्रत्यक्षकरणको मुद्दा अन्तर्गत रिहा हुँदै गर्दा प्रहरीले पक्राउ गरी नुवाकोट ल्याएको हो। गत साउनमा बेलकोटगढी नगरपालिका 9 भट्टथोकमा दुई स्काइभेटर जलाएको आरोपमा मुद्दा चलाउन नुवाकोट ल्याइएको जिल्ला प्रहरी प्रमुख बसन्त कुँवरले जानकारी दिए। गत साउन 7 गते राति धमले जिलिङ सडक स्तर उन्नतिको काम गर्दै आएको नागार्जुन कन्स्ट्रक्सनको दुई स्काइभेटरमा आगो लगाइएको थियो। आगो लगाएका कारण एउटा जलेर पूर्ण क्षति भएको थियो भने अर्को आंशिक क्षति भएको प्रहरीले जनाएको छ। तर प्रकाण्डले भने आफ्नो संगठनको आगजनीमा कुनै पनि हात नरहेको बताउँदै आफूलाई राज्य संयन्त्रले फसाउन खोजेको आरोप लगाए।
फसाउने उद्देश्यले किन भन्दा त्यसका पछाडिको कारण के छ भन्दाखेरि अहिलेको यो राज्यले चाहिँ तपाईँको तय गरेको संविधान र यसको सिस्टम, यसको स्टेटको क्यारेक्टर जो छ त्यसप्रति हाम्रो राजनैतिक र वैचारिक असहमति भएका कारणले गर्दा जो हामी मुभमेन्टमा पनि छौँ नेपालको यो ट्रान्सफर्मेसनको निम्ति, सोसियल ट्रान्सफर्मेसनको निम्ति, अनि यस कारणले मेरा विरुद्ध यो षड्यन्त्र गरिँदैछ। पोलिटिकल पार्टीको कुरा भयो, यहाँलाई थाहा छँदैछ होइन।
प्रकाण्डलाई जिल्ला अदालत नुवाकोटले 3 दिनको म्याद थप गरी हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको छ।
नुवाकोटको विदुर खानेपानी आयोजना अन्तर्गतको तेस्रो साना सहरी खानेपानी आयोजना र गल्छी त्रिशुली सडक स्तरोन्नति आयोजना निर्माणको जिम्मा एउटै कम्पनी हुँदा काममा चरम ढिलाइ देखिएको छ। केही समय ढिलो चाँडो हुनु त स्वाभाविक नै हो, तर यहाँ त समय सीमा सकिँदा समेत काम आधा पनि हुन सकेको छैन। दुवै आयोजनाको समयसीमा गुज्रेपछि फेरि एक एक वर्ष समय थपिएको छ। यस अवधिमा गल्छी त्रिशुली आयोजनाको कार्यप्रगति 24% छ भने खानेपानी आयोजनाको 41% मात्र काम भएको छ। काममा भइरहेको सुस्तताले स्थानीयलाई समेत असन्तुष्ट बनाएको छ।
सडक खन्ने कामहरू गरिरहेका छ, त्यसलाई कुनै न कुनै हिसाब किताबले पानी जस्तो संवेदनशील विषयमा सडकले चाहिँ अस्थायी पाइपको व्यवस्थापन गरेर भने पनि त्यो पानी चाहिँ आउनुपर्ने हुन्छ। र त्यस्तै खानेपानी उपभोक्ता समितिले पनि उनीहरूको पनि अलिकति बहानाबाजी बढी नै छ। त्यसो भएको हुँदाखेरि उनीहरूले पनि छलछाम नगरिकन काममा चाहिँ असाध्यै तीव्रताका साथ समन्वय गरेर, उनीहरूको समन्वय नहुँदाखेरि जनताले धेरै दुःख पाउनेवाला छ। त्यसैले उनीहरूको बिचमा चाहिँ समन्वय गरेर पानी चाहिँ एउटा निरन्तर रूपमा चाहिँ आउनुपर्छ। अहिले तत्काल एउटा अस्थायी पाइपबाट भने पनि पानी चाहिँ आउनुपर्छ।
कामप्रतिको यस्तो ढिला सुस्तीप्रति विदुर खानेपानी उपभोक्ता समितिका अध्यक्ष नारायण बहादुर खनालले दुईवटै आयोजना एकै कम्पनीले जिम्मा लिएकोले यस्तो स्थिति आएको बताउनुहुन्छ।
यी आयोजनाहरूलाई अब त्यो नगरको सम्पत्ति हो। अब हामी 9 जना समितिले मात्रै यो आयोजनालाई सम्पन्न गर्ने कुरामा धेरै जतिसम्म सक्यौँ आजसम्म यहाँहरूले सिङ्गो यो टिम दिनरात नभनिकन आयोजना र त्यो जो योसँग सम्बन्धित सरकारवाला सबैको योगदान रह्यो। रहँदा रहँदै पनि हामीले समयमा यो आयोजना सम्पन्न गर्न सकेनौँ र यो दुःखका साथ मैले भन्नुपर्छ, यो प्रति मैले सिङ्गो एउटा चाहिँ त्यो संस्थाको नेतृत्व गरिरहेर म सिङ्गो समिति र सिङ्गो नगरवासीको तर्फबाट मैले क्षमा माग्नु पर्छ।
करिब 1 अर्ब लागतको तेस्रो साना सहरी खानेपानी आयोजना एसियाली विकास बैंकको ऋण सहयोगमा निर्माणाधीन छ। उता गल्छी त्रिशुली सडक स्तरोन्नति आयोजनाका इन्जिनियर भने मुआब्जा वितरणमा समस्या भएको र केही सरकारी निकायको आवश्यक सहयोग नहुँदा काममा ढिलाइ भइरहेको बताउँछन्। तर यो आरोपमा सत्यता नभएको नापी कार्यालय नुवाकोटका प्रमुख दशरथ पोखरेलको दावी छ।
यो आयोजनाको काम छिटो छरितो सकिएपछि हामीलाई पनि हल्का हुन्छ भन्ने हामीलाई लागिरहेछ। हामी कहाँ आएको फाइलहरू हामीले तुरुन्त पठाएका छौँ। हामीले के सोचिरहेछौँ भने जति सक्दो फाइल छिटो आएर यो कामलाई छिटो गर्न पाए हुन्थ्यो भन्ने हामीलाई आफूलाई नै लागिरहेछ। हामीबाट कुनै ढिलो भएकै छैन। अहिले पनि आयोजनाले 100-200 फाइल पठाओस्, हामी दिनभरि रातभरि लगाएर पनि त्यो फाइल चाहिँ हामी लतकटा गरेर पठाउँछौँ। त्यसमा हाम्रो कुनै शङ्कै छैन।
जिम्मेवार निकाय विभिन्न बहाना बनाएर गल्ती ढाकछोप गर्न खोज्नुले कामप्रतिको व्यवस्थालाई स्पष्ट पारेको छ, जसका कारण सेवाग्राही जनता मारमा पर्दै आएका छन्। यसमा काम गर्न ढिलाइ गर्ने निर्माण कम्पनी त दोषी छँदैछ, अर्कोतिर सरकारवाला निकाय पनि यस्तो ढिलासुस्तीप्रति खबरदारी गर्न र आवश्यक सहयोग नगर्नु पनि कमजोरी नै हो। थपिएको समयभित्र काम पूरा गर्नेतिर अब गम्भीर हुनुपर्छ।
तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। गोसाइकुण्ड मेलाका लागि भक्तजनको ओहिरो लाग्न थालेको छ। गोसाइकुण्ड क्षेत्र विकास समितिका अध्यक्ष सञ्जीव डिएमका अनुसार उक्त मेला हेर्न बिहिबार साँझसम्म 2000 भन्दा बढी भक्तजनको आगमन भइसकेको छ। एकपटक पुग्नै पर्ने तीर्थस्थलको रूपमा गोसाइकुण्डमा स्नान र पूजाआजा गर्दा मनले चिताएको पूरा हुने धार्मिक विश्वासका साथ भक्तजन प्राय जनै पूर्णिमाका बेला आयोजना हुने गोसाइकुण्ड मेला हेर्न जाने गरेका हुन्। अहिले उक्त मेलामा कपिलवस्तुदेखि ताप्लेजुङसम्मका भक्तजन आएका जानकारी दिँदै जिल्ला ट्राफिक प्रहरी कार्यालयले भक्तजन आउने क्रम बढिरहेको जनाएको छ। यस वर्षको मेलामा 15,000 भक्तजनले गोसाइकुण्डको स्नान गर्ने अपेक्षा गरिएको गोसाइकुण्ड क्षेत्र विकास समितिले जनाएको छ। समुद्र मन्थन गर्दा निस्केको कालकुट विष भगवान शङ्करले पिएर घाँटीमा पुर्याएपछि भएको छटपटी शान्त पार्न नीलाद्री पर्वत पुगेर त्रिशूल बजारी निकाल्नु भएको पवित्र जलले पानीको प्यास मेट्नुका साथै त्यही जलले बनेको कुण्डमा विराजमान रहेर प्राणी जगतलाई बचाउन भगवान शिवको सम्झनामा दर्शनार्थी बिर्सेनी गङ्गा दशरथमा 10 दिन र भाद्र शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमा पर्वका अवसरमा 5 दिन हजारौं भक्तजन उक्त कुण्डमा भाद्र शुक्ल पुत्रदा एकादशीदेखि जनै पूर्णिमासम्म लाग्ने यो मेलामा पूर्णिमाको दिन सबै देवी देवता गोसाइकुण्डमा स्नान गर्ने विश्वासका साथ त्यस दिन कुण्डमा पूजाआजा गर्नाले सम्पूर्ण देवी देवताको दर्शन पाइने धार्मिक मान्यता रहिआएको छ। कुण्डमा स्नान गर्न जाने भक्तजनका लागि बास र भोजनको व्यवस्था गर्न स्थानीय व्यवसायी र उपचारका लागि हिमालय उद्धार सङ्घ सक्षम नेपाल, अक्सफोर्ड युनिभर्सिटी, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेपाल रेडक्रस सोसाइटी, रसुवा शाखा र लाङटाङ राष्ट्रिय निकुञ्जका कालीजङ गणका चिकित्सक खटिएको गोसाई क्षेत्र विकास समितिले जनाएको छ। तीर्थयात्रीको सहयोगका लागि स्वयंसेवक परिचालन गरिएको रेडक्रसका सभापति बाबुलाल तमाङले जानकारी दिए। प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेलले बेत्रावतीदेखि गोसाइकुण्डसम्म यात्रुको सुरक्षाका लागि प्रबन्ध मिलाइएकाले निर्धक्क साथ यात्रा गर्न यात्रुलाई आग्रह गरेका छन्। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र नुवाकोटले आफ्नो गतिविधिलाई तीव्रता बनाएको छ। एक वर्षअघि स्थापना भएर पनि निष्क्रिय रहेको केन्द्रलाई पछिल्लो समय विपदका घटना भएको वृद्धिसँगै सूचना सम्प्रेषणमा देखिएको कठिनाईलाई अन्त्य गर्न केन्द्र सञ्चालनमा ल्याइएको हो। जिल्ला प्रशासन कार्यालय नुवाकोट परिसर सञ्चालनमा आएको केन्द्रले जिल्लामा भएका विपदसँग सम्बन्धित घटनाको सूचना सङ्कलन गरी जिल्ला र केन्द्रमा जानकारी गराउन सुरु गरेको प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापाले जानकारी दिए। नुवाकोटमा प्रमुख जिल्ला अधिकारी थापाका अनुसार विपदको सूचना सम्प्रेषण प्रभावकारी बनाउन आगामी दिनमा सुरक्षा निकायका सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान कार्यालयका कर्मचारी समेत संलग्न गराइएको छ। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमको सहयोगमा अत्याधुनिक सञ्चार उपकरण र बन्दोबस्तीको सामग्री सहित सञ्चालनमा ल्याइएको केन्द्रले जिल्लामा प्राकृतिक तथा मानव सिर्जित विपदका घटनासँग सम्बन्धित सूचनाको सङ्कलन र विश्लेषण गरी जिल्ला स्थित सरोकारवाला कार्यालयदेखि गृह मन्त्रालयमा रहेको केन्द्रीय आपतकालीन कार्य सञ्चालन केन्द्रमा समेत सम्प्रेषण गर्ने जिम्मेवारी छ। केन्द्र सञ्चालनले विपदका घटनाको सूचनालाई तथ्यपरक रूपमा समयमै सङ्कलन गरी सम्बन्धित निकायमा सम्प्रेषण गर्दै घटना हुनु पूर्व नै हुन नदिन र भएमा पनि ठूलो जनधनको क्षति हुनबाट रोक्न सहयोग पुग्ने विश्वास गरिएको छ। नेपाल राष्ट्रिय व्यवसायी महासंघले पहिरोका कारण अवरुद्ध पासाङलामु राजमार्ग चाँडो खुलाउन सरकारसँग आग्रह गरेको छ। सडक अवरुद्ध हुँदा हजारौं मालवाहक ट्रक तथा कन्टेनर रोकिएर व्यवसायी मर्कामा परेकाले सो राजमार्ग खुलाउन आग्रह गरिएको महासंघका अध्यक्ष नरेश कटुवालले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। नाका अवरुद्ध भएसँगै चाडबाडका लागि सामान बोकेर आएका हजारौं ट्रक कन्टेनर बीच बाटोमा अलपत्र छन्। राजमार्गका कारण अर्बौं रुपैयाँ बराबरको सामान नेपाल भित्रिन नसकेकाले व्यवसायी मारमा परेका छन्। व्यवसायीले बैंक तथा वित्तीय क्षेत्रबाट चर्को ब्याजदरमा रकम लिएर लगानी गरेको ती सामान नेपालमा भित्रिन नसक्दा हजारौं व्यवसायी ठूलो मर्कामा परेका र कच्चा पदार्थ रोकिँदा उद्योगलाई समेत समस्या परेको जनाइएको छ। नेपालको आर्थिक समृद्धिको मुख्य आधारशिलाका रूपमा रहेको एकमात्र रसुवागढी नाका बन्द हुँदा हजारौं व्यवसायी, उद्योगी, मजदुर, यातायात व्यवसायीलाई समेत असर परेको उल्लेख छ। रसुवाको राजमार्ग साउन 11 गतेदेखि रसुवाको राजमार्ग साउन 11 गते परेको भारी वर्षाका कारण पहिरो गएर अवरुद्ध भएको थियो। अहिलेलाई त्रिशुली समाचार यति नै। म केदार ढकाल बिदा भएँ। नमस्कार।